हुँदैन। अब ब्रेकफास्टको ठाउँ, ब्रेकफास्टमा चाहिँ रोटी र चिया अनि फ्रुट्स। यहाँ रोटी ताप्दैछ। अनि मैले फ्रेस भएर नुहाएर मैले पूजा नि गरिसकेँ। लाइक आज चाहिँ नक्षत्र के नक्षत्र रेड वाइट। सो आज स्याटरडे भएर त्यति धेरै हुँदैन लाइक। अनि पानी परिरहेको छ, सो क्युट वेदर। सो आज मैले दिनभरि के के गर्छु त्यो देखाउँछु यता। पहिला चिया खाएँ। Such a boring, not the boring. No, no, no. Boring त हुनै सक्दैन। Saturday boring. Look at my nail. It's real nail. Flex. सक्छ त अब कसैले? सक्दैन नि रे। त्यसैले सो अब चाहिँ हामी खाना बनाऊँ है त। मामुहरू आइसक्यो, उहाँलाई चिया दिउँ अनि त्यहाँदेखि खाना बनाऊँ। मैले चाहिँ एप्रोन लगाइसकेँ। Look at my party. Party. अब चाहिँ मैले के उल्टो लुगा लगाएँ मैले। उल्टो लुगा लगाएको थिएँ यार मैले। अब चाहिँ भयो। अब चाहिँ म अनि अब अर्ग्यानिक मार्ट छ क्या हाम्रो घर नजिकै, अनि त्यहाँबाट मम्मीहरूले ब्रेड खानुहुन्छ क्या, रायो ब्रेड, त्यो किनेर आउँछु। पानी छाता पर्दैन होला, पानी परेको छैन त्यति धेरै ब्रेड मैले हेर्नु, पानी परेको छैन, यस्तो सिमसिम मात्रै परेको छ। आया हात। चल्दिएको होला, मैले झोला नि लगाएँ। सो आज त यति यस्तै हो, पानी परिरहेको, पानी परिरहेको छ। अनि यहाँनिर यति धेरै मान्छे आउँछ नि, यहाँ पुरै कार पार्किङ पार्किङ रोड लाइक सही होला, पुरै कार पार्किङै पार्किङ छ क्या यहाँनिर लिटरली। पानीमा भिज्न नभिज्ने पनि कति धेरै भइसक्यो थियो म, मतलब हामी यता काठमाडौँमा यो घर बनेको थिएन, अहिले यत्रो भइसक्यो। मलाई पानीमा भिज्न लास्टै मनपर्छ नि, यदि थाहा पायो भने म त गयो भाइ, म त गयो। म त घरमा त यस्तै ल्याङफ्याङ भएर बसेको क्या, ल्याङफ्याङ is ल्याङफ्याङ। So let's go. बाटो क्रस गरौँ है। सो यहीँ एउटा गल्ली छ क्या, अनि यो गल्लीबाट यता आउनुपर्छ। अनि ठ्याक्कै यो साइडमा छ म तपाईँलाई देखाउँछु। कोपिलाहरूले पनि भेट्न लाग्छ है। सो यही हो अर्ग्यानिक चाहिँ। यसमा चाहिँ एकदम अर्ग्यानिक सामानहरू पाउँछ कि मान्छेहरू यति धेरै हुन्छ नि।
अरू केही पनि खाइसक्यो? चक्लेट ब्राउनी, एप्पल पाईहरू पनि छ, डोनट पनि छ बाबु।
सो अब यसको कति हो? 520। यो ब्रेडको मलाई यति महँगो ब्रेड हुन्छ भनेर थाहा नै थिएन रे अझ। लिटरली थाहा थिएन, साँच्ची झुटो बोले होइन। अब सो आज स्याटरडे यस्तै हो कि मेरो घरको काम गर्दै बित्छ। यस्तै। अब चाहिँ म फर्किसकेको छु। फर्किसकेँ। अनि स्याटरडे चाहिँ मेरो यस्तै हो क्या, लाइक घरको काम भन्ने मतलब त्यही मिलाउने, भिलाउने, सिलाउने, खाने, पकाउने, यस्तै काम गरेर नै बित्छ होइन। अनि त्यही यो weather, I like this weather. नुहाएको र ननुहाएको त के मिठो है। सो यस्तै हो, अरू त के होइन। अब म घर जान्छु नि, घर गएर अब खाना बनाउँछु, अरू त केही छैन। स्याटरडे त्यो पनि काम हुँदैन, अनि म अल्छीले केही काम त गर्दै गर्दिनँ केही पनि। रिटर्नमा खानासाना खान्छु, भाँडासाँडा माझ्छु, अनि सुत्दिन्छु। यदि कोही पाहुनाहरू आयो भने खाना दिन्छु। त्यति हो। अब म घर गएरै बनाउँछु भ्लग, यदि मैले टाइम मिलेको भने चाहिँ सबै देखाउँछु न त भाइ चाहिँ।
पछि यस्तै बोलेर के के गरेँ भनेर। मेरो सबै फोनमा पानी परिसक्यो यार, बिग्रिनु त बिग्रिँदैन नि, बिग्रियो भने एउटा फोन छ, त्यो एउटा भ्लग बनाउने। सो गाइज, मेरो चाहिँ नित्य कर्म सकेर, ओइ मेरो लुगा कसले गरे यस्तो, सब लुगा भिजेछ है, हावाले उडाइहाल्यो। सो नित्य कर्म भनेको सबै भयो, सबै काम सकेर, वाउ, के अरे, सबै काम सकेर अब म के अरे, म के भन्न गएको थिएँ मैले बिर्सेँ कि के होइन, म मेरो आफ्नो कोठामा आएको, रुममा, रुम भने माथि आएको, हाम्रो मैले गार्डन हेर्ने होला। यो रोज छ नि, यो रोज छ नि, यो रोज, त्यो रोज मैले रोपेको कि यो फुल सबै सारेको कि। यहाँनिर काँक्रो पनि, यहाँनिर बोडी पनि फलेको थियो जस्तो लागेको थियो। यो चाहिँ बोडीको बोट हो, यो काँक्रोको बोट हो, करेलाको बोट। यो चाहिँ म अब चाहिँ म बाहिर जान लागेको। म चाहिँ अब बिगमा हल्का सामान किन्नलाई, भोलि ड्याउ हालिसक्यो हाम्रो, अनि सो त्यसको लागि किन्न जाने छ। यत्तिकै जाने कुरा त आएन बाहिर। सो मतलब लुगा त यही हो, हल्का टेन्ट पेन्ट गर्नु पऱ्यो नि, कपाल गर्छु, अरू त केही नै। यो कहाँ राखेँ यार? तूने छुआ कि असर हुआ। मोबाइल राख्नु आउँदैन यार। पहिला म रेडी भएपछि देखाउँछु है। मोबाइल राख्नु आउँदैन, च्याउ लाउने। यो स्टडी टेबलमा नि फटाङ फुटुङ छुटुङ छुटुङ छ। फाइनली मैले कपाल चाहिँ बाँधेँ। च्याउ लाउने। आज मैले नुहाएर लोसन नै लाइनँ कि। आया, जाने मन छैन कि। पाहुनाहरू आउँछ भनेर मजाले पाहुनाहरूलाई मिठाई किन्दै गर्मी नजानुहोस् त।
कुन भिडियो हो? भन न।
हँ?
कुन भिडियो हो?
के भिडियो?
गीत भन। पसलमा जाने?
जाने। त्यो छोरालाई रेडी भइरह।
ल।
भर्खरै ला मैले।
लगाएको त छैन र।
Let's go, अब जाउँ।
म पनि देखाउ न। Let's go eat the parcel.
इस, तँलाई त लादिनँ म।
म त लान्छु।
ए, मुवाले भने म त लाँदैन।
म त लान्छु।
ए, मुवा म त लाँदैन, जा। इस, तँ जा, आफै जाओस्। छ्या, मेरो कपाल। अघि बिहानसम्म क्या पानी परिरहेको थियो, कस्तो राम्रो वेदर भनेर भनी बसिरहेको थिएँ म। अहिले फेरि घाम लाग्यो, घाम त ठिकै छ, अलिअलि मात्र लाग्छ, तर कस्तो गर्मी, अलिकति घाम लाग्नु लागेन, क्या गर्मी भइतिर। ओइ! तैँले त्यो तार छुएर त्यही भएर बच्चाहरू लिएर हिँड्नै हुँदैन क्या। छ्याउन बच्चाहरू देखेर त रिस उठ्ने। जहाँ जाने जहाँ गए नि मानि जाने। तर मेरो कस्तो निधार तल्क्यो यार। निधार ठुलो छ नि त, भाग्यमानी हुन्छन् भन्छन्, बट अहिलेसम्म भाग्य केही पनि राम्रो भएन। त्यहाँनिर के भन्छ, बाटोमा पार्क गरेर त्यहाँनिर उयो गरेर हेर्नु। त्यहाँतिर बाटोमा पार्क गर्नु दिँदैन क्या, अनि पुलिसले त्यो लगाइदिए ल। अनि हात समातिँदैन। सो पहिला सुरुमा हामी चाहिँ, म चाहिँ पहिला मिठाई पसल किन्न, मिठाई किन्न जान्छु, मिठाई आँगनमा। अनि then त्यसपछि चाहिँ हामी बिग मार्ट सिटी जाउँ सेकेन्डली, मतलब बिग मार्ट त यहीँ छ क्या, नजिकै छ। अनि मिठाई पसल चाहिँ अलिकति टाढा छ क्या, अलिक तल्लोपट्टि छ। अनि त्यो त्यहाँ बिग मार्टमा धेरै सामान किन्नु छ, अनि त्यहाँ सामान किनेपछि त्यहाँ जाँदाखेरि अलिक भारी हुन्छ नि त। सो पहिला सुरुमा मिठाई किनेर अनि त्यसपछि हामी बिग मार्ट। अनि फेरि बिग मार्टमा चाहिँ भिडियो बनाउनु पाइँदैन नि त, त्यहाँभित्र भिडियो बनाउनु पाइँदैन क्या बिग मार्टभित्र, खै किन अरूहरूको भ्लगमा त देखिरहेको छु म, तर खै लाइक ए छोड्दै मलाई के को मतलब। आहा, घाम कति चर्क्या हो, रिस उठ्ने।
त्यो भनेर फेरि
सो अब हामी त्यही हो सिधै।
सो म चाहिँ यो बेला होइन ठ्याक्कै के भन्छ अरे मिठाई पसलबाट किनेर आएको थिएँ होइन। अनि तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि होइन, बिल उहाँको कम्प्युटर बिग्रेको थियो कि, त्यहाँको कम्प्युटर बिग्रेको थियो। अनि then उहाँले ह्यान्डले लेखेर दिनुभएको थियो मलाई बिल, अनि मैले बिल बनाइदिनु भनेको थिएँ। अनि त्यहाँ चाहिँ कस्तो मिसबिहेभ गरेको कि मलाई यस्तो रिस उठ्यो नि, यस्तो रिस उठ्यो लाइक कि अब के भन्छ अरे, एउटा दाइ हुनुहुन्थ्यो, एउटा दिदी हुनुहुन्थ्यो होइन। अनि त्यहाँ कम्प्युटर बिग्रियो भनेर चाहिँ अनि मैले लिटरली चारचोटि भनेँ होला मेरो अर्डर मिठाई पसलमा होइन। अनि त्यसपछि त्यो बिलै छ क्या मसँग। अनि त्यसपछि अनि त्यो बिलमा लेख्नै भएन क्या, अनि एउटा छुट्या मेरो, अनि फेरि पैसा तिर्ने ठाउँ र त्यो छुट्टै हुन्छ नि त। अनि त्यो छुट्टै छुट्टै भएर अनि म त्यहाँ गएको थिएँ होइन। अनि फेरि लेखेर लिएर आउनु भनेर भनेको थिएँ क्या। अनि फेरि म त्यहाँ गएको अनि
चाहियो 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 भने होइन। अनि त्यहाँ गएको होइन, अनि त्यसपछि फेरि रिपिट गर्न त्यहाँनिर अब मिठाई हाल्ने मान्छेले चाहिँ रिपिट गर्ने भयो क्या। अनि त्यहाँ त अनि त्यहाँनिर चाहिँ एउटा भनेको त्यहाँ थिएन कि, मैले भनेको वाला थिएन। अनि त्यसपछि नाइ त्यो त होइन, मेरो त होइन यो, के भन्छ अरे, खै दिनु त एकचोटि बिल भनेर भने।
केही नै भन्नु
अनि फेरि बिलमा हेरेँ मैले, फर्स्टमा चाहिँ बिल हेरेको थिएन।
अनि म अघि पनि बोलेन क्या, त्यो पनि चुप लाग्यो।
अनि बिल दिएँ हेरेँ, अनि बिलमा चाहिँ उहाँले एउटा कानपुरी लड्डु के, लड्डुको नाम, अनि त्यो छुट्या रहेछ होइन।
अनि म यसरी हेरेर यसरी अनि फेरि मैले बिल बनाइदिनु भनेको
अनि म फेरि काउन्टरमा गएँ। एन्ड then के अरे मैले के भनेँ भन्दाखेरि हजुरले त यहाँ एउटा एउटा लेख्नु नै भएको रहेन छ नि भनेर भनेको नि।
अनि बिल बनाइदिनु भनेर मात्रै भनेको
त्यो दाइले चाहिँ केही भन्नु भएन, त्यो केटी मतलब भर्खरको नै होइसिन्थ्यो होइन। मैले उहाँलाई मतलब प्रेसर भएर नि हुनसक्छ होइन कामको, बट हाँ के अरे रे कि मलाई त सिधै I was like
चारचोटि ल्याइदिनु कहिले
के बौलायो कि क्या हो।
धेरै मान्छे उठ्यो हुनुहुन्छ होला कि, तर कोही मान्छे नै थिएन कि।
अनि त्यसपछि अनि के भयो के भयो अरे अरे। अनि त्यसपछि यहाँ त म राम्ररी बोलेँ कि मैले चाहिँ भर्खर भने होइन। अनि त्यसपछि अनि त्यसको चाहिँ 50 रुपियाँ रहेछ कि एउटाको, अनि 50 रुपियाँ अरे के। अनि त्यसपछि अनि मैले होइन, अनि मैले पैसा दिएँ, मैले केही नि भनेन क्या, मैले केही नि भनेन। अनि त्यसपछि कोही अनि मैले केही नि भनेन होइन, अनि मैले पैसा दिएँ होइन। अनि त्यसपछि अनि उता अनि फेरि अनि मैले क्या, अनि त्यो दाइले चाहिँ अर्को बिल बनाइदेऊ न, अर्को बिल बनाइदेऊ भनेर भनिरहनु भएको थियो होइन। अनि त्यसपछि के अरे, अनि त्यो चाहिँ कस्तो झर्क्यो कि मसँग, मतलब त्यो पुरै कस्तो न मैले के के नै गरेँ जस्तो गरिदिनँ, गल्ती त उहाँहरूको हो नि त, किनकि मैले त चारचोटि लिटरली चारचोटि भनिसकेको थिएँ मैले। अनि त्यसपछि ह्या भन्दा थियो क्या। अनि त्यसपछि मलाई त I was like मेरो दिमाग घुमिसकेको थियो। अनि त्यसपछि मैले केही नै भनेन, त्यो पनि म एकदम आफूलाई कन्ट्रोल गर्नु बसिरहेको थिएँ। अनि then अनि अर्को बिल बनाइदेऊ न भनेको थियो। अनि मैले त्यो बिल म सुने नसुने जस्तो गरिरहेको थिएँ क्या, सुने नसुने जस्तो गरिरहेको थिएँ म, बिलै बनाइदिएन त। अनि मैले के, अनि हाम्रो डिस्काउन्ट कार्ड छ कि मिठाईमा चाहिँ, अनि मैले डिस्काउन्ट गरिदिनु है भनेर भनेको होइन। अनि त्यो दाइले डिस्काउन्ट गरिदेऊ रे है भने। अनि त्यसपछि अनि 10% डिस्काउन्ट हुन्छ कि, अनि खै हाम्रो कति भएको थियो, लाइक मलाई अरू केही नै होइन, कस्तो झर्केर बोलेँ क्या। अनि पछि बिल पनि नबनाइदिएको क्या होइन। अनि पछि मैले त घरमा बिल अब मलाई कसरी याद हुन्छ कि कतिको कति कतिको कति भने, घरमा त लाइक पैसा त्यति धेरै दिएपछि अफकोर्स हिसाब बुझाउनुपर्छ नि त, बिलबाट नै हुन्छ, के थाहा कम पनि पैसा दिन सक्नुहुन्छ नि त। एन्ड अनि मलाई पैसा नि एक त मलाई बिल पनि दिएन। अनि त्यसपछि त्यस्तो मिसबिहेभ, लाइक त्यस्तो नराम्रो बिहेभ गर्नुभयो नि, अनि मलाई त रिस उठ्यो क्या, अरू केही होइन, बस के भएको भनेर मात्र भनेको रिस उठिरहेको मलाई चाहिँ। ओ यार, अनि मैले के भन्न खोजेँ भन्दाखेरि ठ्याक्कै मलाई त्यो गर्दाखेरि चाहिँ होइन, ठ्याक्कै के याद आयो भन्दाखेरि चाहिँ केटीको खुट्टा तान्ने मान्छे केटी नै हुन्छ भनेर इभा केटीले भनेको थियो नि त, राख्नु जहाँ लगाएर ट्याप्प लाएर भनेको थियो नि, ठ्याक्कै त्यो याद आएको क्या मलाई। त्यो लिटरल भोइस हो, भोइसलाई प्रब्लम छ। सो त्यति हो। अब म घरमा आएँ, अब सुत्छु। कति बजिसक्यो? ठ्याक्कै 1 बज्यो, सुत्छु अब। ओ गाइज, पङ्खा बाल्दा लास्ट गर्ने यार। सो गाइज यति, अब म कति 1 बजिसक्यो, अब म सुत्छु, अब म सुत्छु एन्ड then उठेर अब त के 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 गर्छु। सो गाइज आजको लागि यति नै हो। उठ्छु अनि उठेर के त स्याटरडे हो यार, आज स्याटरडे हो, सुत्छु। 3-4 बजीतिर उठ्छु। उठेपछि म के गर्छु, खाजा दिन्छु मम ड्याडीहरूलाई। एन्ड then अनि कोही पाहुनाहरू आउनुहुन्छ होइन, अनि त्यसपछि 4-5 त बजी नै हाल्छ। 4-5 बजेपछि खाजासाजा दिन्छु। खाजासाजा दिएपछि भाँडासाँडा हुन्छ, भाँडासाँडा माझ्छु। भाँडासाँडा माझिसकेपछि के हुन्छ, राति हुन्छ, राति हुन्छ। राति भएपछि के हुन्छ, राति भएपछि सक्यो। आजको लागि यति नै, बाई बाई।